नमस्ते दर्शकबिन, संसारभर छरिएर रहनुभएको सम्पूर्ण नेपालीहरूको कथा व्यथालाई प्रस्तुत गर्ने एकमात्र च्यानल नेपाली साइडमा यहाँलाई स्वागत छ। दर्शकबिन, आजको यस एपिसोडमा हामीले त्यस्तो अतिथिलाई निम्त्याएका छौँ जो चाहिँ मृगौला रोगबाट ग्रसित हुनुहुन्थ्यो र उहाँले मृगौला प्रत्यारोपण गरेर अहिले चाहिँ सामान्य जीवनयापन गरिरहनु भएको छ। दर्शकबिन, अहिले हामीसँग हुनुहुन्छ अञ्जना मगर र सलक सिंह मगर। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
धन्यवाद।
हजुरहरू सन्चै हुनुहुन्छ?
हजुर सन्चै छौँ।
हजुर, हामी सन्चै छौँ।
हजुरले यो मृगौला प्रत्यारोपण गर्नुभएको कति समय भयो?
अहिले 6 महिना भयो।
हजुरले मृगौला उहाँलाई दिनुभएको होइन त?
हजुर, मैले उहाँलाई मृगौला दान गरेको हो।
साइनो के छ तपाईँहरू?
हामी श्रीमान श्रीमती।
दर्शकबिन, उहाँहरू श्रीमान श्रीमती हुनुहुन्छ। उहाँ बिरामी अञ्जना मगर जो चाहिँ मृगौला पीडित हुनुहुन्थ्यो, मृगौला बिरामी हुनुहुन्थ्यो र उहाँको श्रीमान सलक सिंह मगरले चाहिँ मृगौला दान गर्नुभयो होइन? हजुरको स्वास्थ्य स्थिति कस्तो छ अहिले?
मेरो स्वास्थ्य स्थिति अहिले ठिकै छ, त्यस्तो साह्रो गाह्रो केही छैन।
तपाईँलाई चाहिँ कस्तो छ अहिले? तपाईँको स्वास्थ्य स्थिति कस्तो छ?
मेरो पनि एकदम ठिक छ अहिले, अहिलेको हालचालमा ठिकै छ।
त्यस्तो केही समस्याहरू देखा परेको त छैन नि?
छैन, अहिले पहिले जस्तो त्यस्तै हुने रहेछ।
हजुर, तपाईँले यो मृगौला रोग लाग्यो भनेर सबैभन्दा पहिला चाहिँ कतिखेर थाहा पाउनुभयो या कहिले थाहा पाउनुभयो?
मैले त एकैचोटि अब यो मृगौला ड्यामेज भइसकेपछि मात्रै थाहा पाएको। हस्पिटल गएर डक्टरहरूले चेक गरिसकेपछि मात्रै यस्तो यस्तो भएछ भनेर थाहा पाएको, अगाडि त थाहा थिएन।
जस्तो यो मृगौला रोग लाग्नुभन्दा पहिला जुन डाक्टरको भनाइअनुसार तपाईँलाई कुनै त्यस्तो कुनै लक्षणहरू कुनै केही त्यस्तो देखा परेको थियो या के थियो त्यति बेला?
पछि सोच्दाखेरि त पछि सम्झिँदा त्यो अब पहिलेको कुराहरूले दुःख दिएको कुराहरू चाहिँ अहिले बुझ्दाखेरि चाहिँ सिम्टम पहिले नै देखिएको रहेछ, हामीलाई थाहा नभएको रहेछ। मलाई थाहा भएन भनौँ न, मान्छेहरूलाई थाहा नहुने रहेछ त्यस्तो रोग लागेको।
हजुर, तपाईँलाई के सिम्टम्सहरू चाहिँ देखा परेको रहेछ यो किडनी फेल हुनुभन्दा पहिला चाहिँ?
पहिले चाहिँ अब यस्तै सुरुमा चाहिँ यो एलर्जी जस्तो आउने, जिउहरू चिलाउने, अलिक पछि हुँदै गएपछि जिउ भारी हुने, काम गर्नु मन नलाग्ने, अल्छी लाग्ने, सुत्नु मन लाग्ने, सुतुम सुतुम लाग्ने, खानेकुराहरू पनि खानु मन नलाग्ने सुरु सुरुमा चाहिँ। अनि अलिक अलि हुँदै हुँदै अलिक अगाडि सर्दै गएपछि चाहिँ अब खानेकुराहरू खाँदा पनि बमिट आउने, अब त्यस्तै त्यस्तै हो।
भनेपछि खाना नरुच्ने, लामो समयसम्म खाना नरुच्ने, बमिट आउने, जिउमा एलर्जी देखिने, यो सब मृगौला रोगसँग सम्बन्धित लक्षण हुन सक्ने रहेछ होइन त?
हजुर, रिङ्गटो पनि चल्ने, अब त्यस्तै हो।
भनेपछि तपाईँले पनि यदि बेलैमा चेक गर्नुभएको थियो भने पूर्ण रूपमा भनौँ न पूर्ण रूपमा फेल नहुन सक्थ्यो होला होइन त?
हजुर, ध्यान दिएको भए फेल हुनुभन्दा पनि अब त छोइसकेपछि त मृगौला ड्यामेज हुन्छ नै हुन्छ, र पनि केही वर्षको लागि रोक्न सकिन्छ।
जस्तो मृगौला रोग या त्यस्तो के भयो तपाईँलाई, त्यो विभिन्न किसिमको जुन एलर्जीहरू आयो, जुन विभिन्न अहिले बुझ्दाखेरि लक्षणहरू रहेछ होइन, त्यो बेलामा तपाईँले के डाक्टरकोमा गएर चेक गर्नु भएन?
गरिएन, अब वास्तै हुँदैन, खाइरहेछ, हिँडिरहेछ, काम गरिरहेछ, अब यो नर्मल होला, केही होला, अब यताउति होला, निको भइहाल्छ नि अब भन, वास्तै गरिँदैन। त्यस कारणले गर्दाखेरि धेरै मान्छेहरू अहिले पीडित भइरहेछ मृगौला रोगबाट। त्यही भएर म सबैलाई यहीँबाट भन्न चाहन्छु कि यदि रोग लागेको त्यस्तो सिम्टम देखियो भने त त्यो त धेरै राम्रो हो। मैले भनेको सुनेर तपाईँहरूले धेरै ध्यान दिनुहोला। होइन भनेदेखि वर्षमा एकचोटि युरिन र ब्लड चाहिँ चेक गराउनु होला मृगौलाको लागि, फेल भएको छ कि छैन भनेर थाहा पाउनुको लागि। जस्तै अगाडि नै मलाई जस्तो सिम्टम देख्यो भने त धेरै राम्रो हो। मैले त थाहा नपाएर यस्तो भयो मलाई, तपाईँहरूले पनि मेरो कुरा सुनेर यति बुझ्नुहुन्छ भने सुन्नुहुन्छ भने सुनेर त्यो त्यस्तो त्यस्तो हुन्छ भनेर मैले भनिसकेको छु होइन। त्यो एकचोटि गराउनु होला, देखाउनु होला डक्टरकोमा गएर। त्यस्तो रोग नलागे पनि एकचोटि युरिन र ब्लड धेरै लाग्दैन, धेरै खर्च पनि लाग्दैन, त्यति मात्र दिए पुग्छ। तर धेरै मान्छेहरू वास्तै नगरेर होइन, पैसा खर्च हुन्छ भनेर लोभले या त नभ्याएर या त वास्ता नभएर त्यस्तो नगर्नाले गर्दा यो म जस्तो हुनुहोला, बेलैमा सतर्क रहनुहोला।
मृगौला रोग के कारणले लाग्ने रहेछ?
हजुर, यसको कारणहरू भने चाहिँ अब मान्छेलाई पहिले चाहिँ थाहा हुँदैन, पछि अब जसले चेतिसकेपछि भोगिसकेपछि पछि धेरै अब ध्यान हुन्छ, त्यो ध्यान दिएर हेर्दाखेरि अब डक्टरहरूको भनाइअनुसार र आफूले भोगे अनुसार यो बुझ्दाखेरि चाहिँ यो के कारणले भन्दाखेरि यो अब सर्वप्रथम त पानी कम भएको कारण एउटा, अर्को भनेको अब प्रेसर, शरीरमा पानी कम भयो भने पानी चाहिँ खाइरहनु पर्ने रहेछ धेरै नै, दिनमा 2-2.5 लिटरदेखि 3 लिटरसम्म। अनि त्यस पछाडि भनेको अब जस्तै जसलाई सुगर रोग छ, प्रेसर रोग, अनि जस्तै खानेकुरामा नुनहरू बढी खानु हुँदैन, पोटासियमहरू बढी भएको खानु हुँदैन। अब अरू भनेको अब यस्तै बाहिरको जङ्क फुडहरू पनि धेरै खानु नहुने रहेछ। अब त्यस्तै प्रायः चाहिँ अब नुन चाहिँ एकदमै कम खानुपर्ने रहेछ अब सबै नर्मल मान्छेहरूले पनि। पिसाबलाई रोक्नु हुँदैन, त्यो पिसाब फर्केर उतै जाने सम्भावना हुँदो रहेछ। त्यो गएपछि चाहिँ डाइरेक्ट किडनीलाई नै हान्दो रहेछ पिसाबले फर्केर उतै गएपछि। त्यही भएर पिसाब जसलाई आउँछ नचेप्नु होला, जहाँ जसरी हुन्छ पिसाब चाहिँ फेरिहाल्नु होला।
मृगौला फेल भयो भनेर कसरी थाहा पाउनुभयो?
सुरु सुरुमा त अब केही थाहा हुँदैन नै, अब त पछि लास्ट लास्ट हुँदै आएपछि चाहिँ एक हप्ता अगाडि जस्तोदेखि जिउ चाहिँ एकदमै भारी हुने, खाना नरुच्ने, खाना खाएपछि बमिट आउने, अब प्रायः जसो चाहिँ अब त्यो मासुहरू चाहिँ खानु मन नलाग्ने रहेछ। अब मलाई चाहिँ त्यस्तो भयो, अरूलाई कस्तो हुन्छ, कतिलाई त खाएको मैले त त्यस्तो भएन पनि भनिराख्नु भएको छ, तर मलाई चाहिँ मासु खानु छ, तर धेरै जसोलाई चाहिँ मासु अमन हुने रहेछ। अनि जिउ भारी हुने, खाएको कुरा चाहिँ एकदमै नपच्ने, उभै बमिट हुने, त्यस्तो भएको थियो मलाई। अनि लास्टमा 2 दिन अगाडि चाहिँ एकदम सास फेर्नु साह्रो हुने, स्याहाँ स्याहाँ हुने। अब मैले चाहिँ सम्झेँ मलाई त एकदम त दम होला भने जस्तो लाग्यो, तर होइन रहेछ। अनि एकैचोटि अब सिरियस सास फेर्नु अब अन्तिमै भइसकेपछि सबैजना भएर हस्पिटल लानुभयो। त्यहाँदेखि थाहा
त्यो जस्तो सास फेर्नु साह्रो भयो भन्नुभयो नि, जस्तो बा फोक्सोमा पो समस्या हो कि भन्ने खालको पनि सोच्नुभयो होला सुरुमा, होइन?
त्यो त्यस्तै सोचिन्छ। अब बिराम लागिसकेपछि के भयो थाहा नभएपछि बा अब मृगौलातिर त ध्यानै हुँदैन नै मान्छेको। अब अहिले त धेरै बुझेर धेरैले पढ्नु भएर युट्युबतिर हेर्नु भएकोले गर्दा थाहा हुनु पनि सक्छ, तर कतिलाई थाहा पनि हुनसक्छ। तर अब प्रायः मान्छेहरूलाई थाहै हुँदैन, मृगौलातिर ध्यानै जाँदैन। अब त्यो फोक्सो हो कि दम हो कि अब कोरोनाको टाइम पनि थियो, मलाई लाग्दा चाहिँ कोरोनाले पो हो कि भन्ने पनि भयो। धेरै जसोले चाहिँ दम नै भन्ने गर्दो रहेछ कि क्या हो पनि दम जस्तै लाग्ने। अब त्यो मृगौलातिर ध्यानै भएन। अब कतिलाई नहुनु पनि सक्छ, मलाई जस्तै हुनसक्छ प्रायः धेरैलाई।
भन्नाले तपाईँलाई सबैभन्दा पहिला चाहिँ यो बिराम लागेको थाहा पाउँदा चाहिँ एकदमै सास फेर्नु गाह्रो हुने, अनि अरू के पोल्ने दुख्ने पनि हुन्थ्यो कि हुँदैन थियो कि?
पोल्ने दुख्ने केही हुँदैन, खाना नपच्ने, बमिट आउने, सास फेर्नु साह्रो हुने, त्यति हो। जिउ पोल्दैन, काहीँ केही पनि हुँदैन, अलिअलि ढाडहरू दुखे जस्तो हुन्छ, कटकट हात खुट्टा खाए जस्तो, त्यति नै हो। मेरो घर चाहिँ उहाँ झापा झिलझिले शिव 87 11मा हो। तल मेरो घरदेखि अलिकति तल झिलझिले भन्ने ठाउँमा चाहिँ, झिलझिलेमा भनौँ न, सानो मेडिकल अब थियो क्या, त्यहाँ पुनर्जीवन हस्पिटल भन्ने छ, त्यहाँ गइयो। त्यहाँ गएर देखाउँदाखेरि डक्टरहरूले अक्सिजन लगाइदिनु भयो, अब नर्मल होला भनेर। त्यहाँ केही उपाय चलेन, झन् साह्रो साह्रो भयो क्या, त्यहाँ केही नै भएन, अवस्थै भएन। त्यहाँ लु नहुने रहेछ भनेर लु अब अन्तै लानु भन्नुभयो डक्टरले पनि। अनि हामीले पनि, मलाई यहाँ भाइहरूले लिएर जानुभएको थियो, उहाँ भाइहरूले लु यहाँ नहुने रहेछ, अब बिर्तामोड लैजाउँ न त बिएनसी भनेर बिएनसी लग्यो। बिएनसी गएपछि अब म त अब त्यहाँ गएपछि झन् साह्रो साह्रो भएर अब म त खोइ बेहोसै भइहालेँ। त्यहाँदेखि केही थाहा पाइएन। एकैचोटि विराटनगर हस्पिटलमा मेरो होस आएको। उहाँ भाइहरूले अब के कसरी अक्सिजनहरू दिएर अब बचाएर त्यहाँसम्म लगेर अनि विराटनगरमा भर्ना भइयो।
भाइहरूले लानुभयो तपाईँको श्रीमान साथमा हुनुहुन्थ्यो?
म चाहिँ त्यतिखेर अब बाहिर देशतिर थिएँ। त्यतिखेर अब मलाई चाहिँ पछि मात्रै थाहा पाएँ कि घरमा यस्तो यस्तो कि मेरो श्रीमतीलाई
बाहिर भन्नाले तपाईँ कुन देशमा हुनुहुन्थ्यो?
बाहिर भन्नाले म कतार थिएँ, कतार देशमा। र त्यतिखेर अब मलाई खबर पुग्यो कि ल घरमा यस्तो यस्तो बिरामी भयो, श्रीमतीको लागि यस्तो किडनी सम्बन्धी बिरामी भयो भन्ने खबर पाएँ मैले। र त्यतिखेर मलाई धेरै साह्रो भयो, धेरै गाह्रो भयो। लकडाउनको बेला परेको थियो, प्लेनहरू पनि सबै बन्द भइरहेको थियो। त्यसले गर्दा मलाई आउनु धेरै टाइम लाग्यो र त्यसले गर्दाखेरि म लगभग 3 महिनादेखि 4 महिना भित्रमा चाहिँ घर आउनु सफल भयौँ। र घर आएपछि र त्यतिखेरसम्ममा कि मेरो श्रीमतीलाई चाहिँ अब मेरो भाइ सालोहरूले चाहिँ यहाँ काठमाडौँमा भनौँ ललितपुरको धापाखेल सुमेरु हस्पिटलमा ल्याएर त्यहाँ जोइन गरिसक्नु भएको थियो। र उहाँको मेरो श्रीमतीको डायलिसिस चाहिँ त्यहीँ धापाखेल सुमेरु हस्पिटलमै सुरु हुन थालेको थियो। र म उता विदेशदेखि डाइरेक्ट त्यहीँ काठमाडौँमै आएँ र त्यहीँ उपचार गर्नु थालेँ। त्यस पछाडि चाहिँ अब लकडाउन भइसकेको थियो र त्यस पछाडि हामी बिस्तारै बिस्तारै गर्दा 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 गर्दै पर्खिएर चाहिँ लगभग मङ्सिरदेखि चाहिँ स्टार्ट भयो लकडाउन खुलेर। अनि हामी त्यहाँदेखि भक्तपुर हस्पिटलमा चाहिँ ट्रान्सप्लान्टको लागि चाहिँ हामीले प्रोसेस चाल्न थाल्यौँ।
भन्नाले तपाईँ लकडाउनको कारणले चाहिँ छिटो आउन सक्नु भएन।
हजुर हजुर, लकडाउनको कारणले नै म छिटो आउनु पाइनँ।
हजुर, अनि त्यहाँ विराटनगरमा त्यस्तो भएपछि त्यस्तो यस्तो भएपछि यहाँ अब लिएर अब उहीँदेखि सुमेरुको नम्बर दाजुभाइहरूले लिनुभएको थियो, धेरैजना हुनुहुन्थ्यो नि त त्यस्तै म जस्तो बिरामी एकदेखि अर्को गर्दै नम्बर लिएर अब डाइरेक्ट सुमेरुमै ल्याउनु भयो। अनि सुमेरुमा जोइन गरेर त्यहाँ अब डायलिसिस गर्दै अब मेरो उपचार अब भयो। उपचार हुँदै गर्दाखेरि अब ट्रान्सप्लान्ट कहाँ गर्ने कसो गर्ने भनेर सल्लाह गर्दै जाँदाखेरि यहाँ अब भक्तपुरमा गर्दो रहेछ। अनि त्यहीँ अब भक्तपुरमै अब हाम्रो त्यो ट्रान्सप्लान्टको लागि प्रोसेस भयो। त्यहीँनिर भयो मेरो अपरेसन पनि, ट्रान्सप्लान्ट सक्सेसफुल भयो।
हजुर, जस्तो डायलिसिस मान्छेले कसैले भनौँ न, कसैले हप्तामा 2 चोटि, कसैले 4 चोटि, कसैले 3 चोटि यस्तो पनि हुन्छ। तपाईँको चाहिँ के थियो, कसरी मतलब हप्तामा कतिचोटि गर्नुहुन्थ्यो?
मेरो चाहिँ हप्तामा दुईचोटिले पुगेको थियो। अब जस्तै त्यो अवस्था हेरेर हुन्छ, सिरियसली छ भने चाहिँ 3 चोटि, धेरै सिरियस छ भने चाहिँ अब त्यो दिनै पछि पनि गर्ने हुँदो रहेछ। दिनमा कति घन्टा, 3 घन्टा 4 घन्टै गर्ने पनि हुँदो रहेछ कसैको, ए 4 घन्टा होइन दिनमा 4 चोटि 2-2 घन्टाको दरले, त्यो अब छुट्टै छ क्या, त्यसको चाहिँ अर्कै हो फेरि। तर अब हस्पिटलमा गर्ने चाहिँ अब त्यो मान्छेहरूको कसैको चाहिँ 3 चोटि, तर मेरो चाहिँ 2 चोटि हुन्थ्यो हप्तामा।
जस्तो तपाईँलाई तपाईँको श्रीमतीको त्यस्तो कुनै रोगहरू, कुनै केही समस्या छ भन्ने योभन्दा पहिला, बिरामी हुनुभन्दा पहिला के तपाईँलाई जानकारी थियो?
त्योभन्दा अगाडि त त्यो अब त्यो किडनीकै प्रब्लम छ भन्ने कुरा केही जानकारी थिएन। कि भन्नु चाहिँ भन्थ्यो कि यस्तो हुन्छ, अलिकता हिँड्दाखेरि सास पनि फेर्नु गाह्रो हुन्छ, जिउ अति नै गलेर आउँछ भन्ने कुरा गर्थ्यो। तर मैले चाहिँ सोचेको थियो अब अरू रोग होला भन्ने सोचेको थियो। तर किडनी सम्बन्धी चाहिँ मैले सोचेको पनि थिएन कि यस्तो हुन्छ भन्ने सोचेको थिएन। तर लास्टमा अति नै गाह्रो भएपछि चाहिँ अब हस्पिटल लाँदाखेरि त्यस्तो सिम्टम देखाएछ र डक्टरले चाहिँ ल अब तपाईँको श्रीमतीको चाहिँ अब किडनी दुइटै किडनी फेल भएको रहेछ भनेर रिपोर्ट निकालेपछि मात्रै थाहा भएको हो।
घरमा को को हुनुहुन्छ?
हामी 4जना छौँ, श्रीमान मेरो, म भइहालेँ, मेरो छोरा छोरी, 4जना।
जस्तो डायलिसिस गर्नु पनि त त्यति सजिलो छैन, एकदमै गाह्रो हुन्छ भनिन्छ होइन? तपाईँलाई डायलिसिस गर्दा कस्तो भयो?
डायलिसिस गर्दा आमै सम्झिनै त अहिले सम्झिँदा पनि काली लाग्छ। अब त्यो क्षणहरू सम्झिँदा अझै डर लाग्छ। डायलिसिस गर्नु सजिलो छैन। अब अरूले त भन्छ उपचार हुँदैछ भन्छ, उपचार भन्दाखेरि अब त्यो उपचार गर्नु नै सबैभन्दा त्यो साह्रो एकदम उपचार हुँदैछ भनेपछि एकदमै त दुखाइ पीडा त्यहाँ कति के के हुन्छ होइन, एकदमै कठिनाइ पर्छ। त्यस अरू अरू बिरामभन्दा पनि यो डायलिसिस चाहिँ यो मृगौलाको त्यो अब किडनीको डायलिसिस गर्नु चाहिँ एकदमै गाह्रो छ, सजिलो छैन। एकदमै अब ब्लड बाहिर निकालेर बाहिर मेसिनबाट घोलेर त्यो छानेर बाहिर छान्छ, भित्र छान्ने कुरो भित्र हाम्रो जुन फिल्टर भइराखेको कुरो चाहिँ बाहिर फिल्टर गरेर भित्र लानुपर्छ, मेसिनले लान्छ। त्यो चाहिँ एकदमै गाह्रो छ। जस्तै अब कतिको प्रेसर बढ्ने, कसैको अब हाई हुने लो हुने, कसैको सुगर बढ्ने, कसैको सुगर घट्ने होइन, अब कतिको बमिट हुने, त्यही अब कति त अब त डायलिसिस गर्दा गर्दै त्यही अब अहिले यस्तै हामी जस्तै सन्चो गइरहेको छ भने पनि एकछिनमा डायलिसिस गर्दा गर्दै कति त्यहीँ जानु सक्छ, कतिको मृत्यु हुन्छ होइन। अब कति मैले देखेको छु, अब सँगै लहरै गरेको हुन्छ, अब ती मेरै छेउको बेडको अब हेर्दा हेर्दै एकैछिनमा मुर्छा पर्ने, एकैछिनमा अब केले गर्दा अब कति त त्यस्तो मरेको मैले पनि देखेको छु, त्यो देख्दा त कस्तो डर लाग्थ्यो। र पनि अब डायलिसिस नगरी हुँदैन, हामी जस्तो मृगौला पीडितहरूले अब केही बाँचिन्छ कि बाँच्ने आशामा गरिन्छ। हुनु त भाग्यको कुरा हो, कति बेला गइन्छ भन्ने कुरा हुन त सन्चै मान्छेहरू पनि मरेकै हुन्छ, थाहा हुँदैन। र पनि त्यहाँ चाहिँ एकदमै कठिनाइ छ डायलिसिस गर्नु। त्यस कारणले बेलैमा सन्चो मान्छेहरूले होस पुर्याउनु होला, ध्यान दिनु होला आफ्नो स्वास्थ्यलाई।
जब चेकअप गराइसकेपछि डाक्टरले मृगौला चाहिँ फेल भएछ होइन, किडनी चाहिँ फेल भएछ भनेर जुन जानकारी गराउनुहुन्छ होइन, त्यो जानकारी गराइसकेपछिका दिनहरूमा यो खानपानको अवस्थामा के खान हुने, के खान नहुने, या खाना कति रुच्छ, के हुन्छ यसमा चाहिँ?
डायलिसिस गर्दा गर्दै
हजुर, डायलिसिस सुरु गरिसकेपछि
डायलिसिस सुरु गरेपछि त्यही त अब सुरुमा अब त्यो हाम्रो त्यो जुन चाहिँ अब किडनीबाट त फिल्टर गरेर त किडनीले छान्ने काम चाहिँ सकिएपछि हाम्रो शरीरमा चाहिँ एकदम फोहोर मैला जम्मा हुने, रगत पनि अब त्यो राम्रो नहुने, सफा नहुने, पिसाब जुन जानुपर्ने छानिएर त्यो नगएपछि सबै शरीरतिर जान्छ। त्यसरी सबैतिर फोहोर मैला त्यो छरिएको कारणले गर्दाखेरि होइन, अब हामीलाई त्यस्तो खानेकुरामा केहीमा उचित हुँदैन, खानु मन लाग्दैन। अनि जस्तै अब डायलिसिस गरिसकेपछि चाहिँ जिउ हल्का हुन्छ, हल्का भएपछि पहिलेकै जस्तो भएको अनुभव हुन्छ। त्यस कारणले अब खानु त सबै नै मन लाग्छ मान्छेलाई, अनि खानु मन लाग्छ होइन, कतिलाई खानु मन लाग्छ कतिलाई लाग्दैन। त्यो फोहोर जो जम्मा भएको फोहोर फ्याँके त्यो क्लियर हुँदैन नि त शरीरमा। क्लियर नहुन्जेल चाहिँ अब खानु मन बन्दै नलाग्ने, गनाउने होइन, खानेकुरा देख्दैखेरि कस्तो हुने हुन्छ, अब पटक्कै मन लाग्दैन। अब कति आधी जस्तोलाई त्यस्तो फेरि केही हुँदैन क्या, आफ्नो शरीर अनुसार पनि हुन्छ। अनि त्यो खानु मन लाग्यो भन्दैमा त्यो सबै कुरा खानु हुँदैन पहिलेको जस्तो। जस्तै अब पानी भन्ने त खानै हुँदैन, पानी खान्छु भनेर त सपना नदेखे पनि हुन्छ।
बिरामी भइसकेपछि पानी खानु भएन।
बिरामी भइसकेपछि अब डायलिसिस हुँदै गर्दा हाम्रो अब जुन चाहिँ डायलिसिसबाट उपचार हुँदै गर्दा पानी भन्ने चाहिँ अब त्यो नसोचे पनि हुन्छ। मेन भनेको यसको पानी नै हो होइन, पानी चाहिँ खानै हुँदैन, एकदमै तिर्खा लाग्छ पानी खानु नपाएकोले शरीर एकदम सुक्दै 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 जान्छ। यो सबै छालाहरू सुकेर फुस्रो, अब शरीरमा अब पानी छैन भने कस्तो हुन्छ होइन, त्यो आफै विचार गर्नु होला, त्यस्तो हुन्छ। पानी खानु हुँदैन। अब भातहरू पनि अब थोरै थोरै खानुपर्ने हुन्छ। अब पोटासियम भएको कुराहरू खानै हुँदैन, जस्तै त्यो पोटासियमहरू भनेको जस्तै अब केरा भयो, स्याउमा पनि हल्का हुन्छ, अब अरू आलुहरू भयो, अब इत्यादि। अब त्यो त अब हजुरहरूलाई थाहा हुँदै होला होइन, प्रायः मान्छेहरूलाई थाहा छँदैछ। अब चिल्लो पिरो अमिलो, अब बाहिरको यो ऊहरू अब जस्तै सुर्ती चुरोटहरू यस्तो यो जाँड रक्सी चिसोहरू यस्तो अब जुसहरू केही नै खानु हुँदैन। एकदमै सादा दाल अनि अलिकति भात त्यस्तै खाएर बस्नुपर्छ। पानी भन्ने खाने हुँदैन। एकदमै गाह्रो छ, समस्या छ त्यो, एकदमै त्यो गाली लाग्दो बिराम हो। यस्तो रोग चाहिँ शत्रुलाई पनि नपरोस्, यो भनेको एकदमै ध्यान दिनु होला। नपरोस् भन्दा भन्दै पनि परिहाल्छ, के गर्नु, मलाई त यस्तै भइहाल्यो। तपाईँहरूले धेरै ध्यान दिनु होला।
तपाईँले मृगौला कुन हस्पिटलमा गएर फेर्नुभयो?
मैले यहाँ भक्तपुर किडनी हस्पिटलमा गरेको,
तपाईँले यो किडनी फेर्नुभएको कति भयो?
अहिले मेरो 6 महिना भयो फेरेको।
किडनी फेर्नुलाई एकदमै धेरै लागत लाग्छ भनिन्छ, तपाईँहरूले त प्रत्यक्ष आफैले किडनी फेर्नु भएको छ। किडनी ट्रान्सप्लान्ट गर्नुलाई कति रकमको आवश्यक पर्न सक्छ?
रकम भन्नाले जस्तै अब आफ्नो व्यक्तिगत खर्च त अब त्यो जोडेर साध्य छैन।
व्यक्तिगत भन्नाले कस्तो?
व्यक्तिगत खर्च भन्नाले अब बस्नु पर्यो, ट्याक्सीमा हिँड्नै पर्यो, चेक गर्नु कुद्नै पर्यो, अब आफ्नो घरहरू टाढो टाढो हुन्छ प्रायः सबैको। यहीँ काठमाडौँभरिकै मात्रै मृगौला फेल हुने भन्ने छैन, यहीँ फेल हुनेको त यहीँ घर हुन्छ। जस्तै अब हामी त कहाँ कहाँबाट आएको हुन्छौँ, रुम लिएर बस्नै पर्यो, रुम भाडा तिर्नु पर्यो, खानु पर्यो। अब डायलिसिस गराउँदा गराउँदैको उपचार त छुट्टै भइहाल्यो। जस्तै अब ट्रान्सप्लान्टको लागि चाहिँ हामीले अब त्यहाँ 10 लाख जति चाहिँ अब एकाउन्टमा जम्मा गरेर राख्नु भनेकोले गर्दाखेरि त्यहाँ अब 10 लाख चाहिँ हामीले जम्मा गरेको थियौँ। तर खासमा त्यहाँ अपरेसन, अब यो ट्रान्सप्लान्टको लागि अपरेसन चाहिँ सरकारले निःशुल्क दिएको छ क्या, अब त्यहाँ फ्री दिएको रहेछ। त्यहाँ 4 लाखदेखि 4.5 लाखसम्मको दबाई दिन्छ। अब त्यसैभित्र अपरेसन चाहिँ अब फ्रीमै हुन्छ, 4 लाख 4.5 लाख जतिको दबाई दिन्छ।
तपाईँले 10 लाख डिपोजिट चाहिँ गर्नुभयो, तर त्यहाँ लागत चाहिँ तपाईँको लगभग 4 देखि 4.5 लाखमा ट्रान्सप्लान्ट भयो होइन त?
हजुर, अब त्यो नर्मलको चाहिँ त्यस्तो हुन्छ, तर मेरो चाहिँ त्यस्तो भयो। सबैको ज्यान एउटै हुँदैन, अब लाग्नु पनि सक्छ नलाग्नु पनि सक्छ, यसै भन्नु सकिँदैन, यति चाहिँ अब फिक्स हो है भन्नु सकिँदैन। अब कतिको अपरेसन हुँदाहुँदै कस्तो कस्तो समस्या आइलाग्छ, त्यसले गर्दा अब एउटै दबाईलाई अब 1,20,000 1,30,000को पनि 7वटा 8वटासम्म हान्नुपर्ने हुन्छ। अब त्यो हिसाब गर्नु न, 8वटा 9वटा हान्दाखेरि कति जाँदो रहेछ अब कसैको ज्यान अनुसार, अब कसको ज्यानले कुन दबाई माग्दैछ, कस्तो खाले माग्दैछ, कति हजारको कति लाखको माग्दैछ, अब त्यो त्यहीँ भर पर्छ आफ्नै ज्यान अनुसार। अब मेरो चाहिँ नर्मल भएकोले त्यति मात्र लागेको हो, खासै धेरै खर्च लाग्दैन। अब प्राय सबै मान्छेको एउटै हुन्छ भन्नु सकिँदैन, तर धेरै जसोको चाहिँ मेरै जस्तो अब नर्मलै भयो। अब कसै कसैको झुकिएर चाहिँ त्यस्तो हुनसक्छ, नभए प्राय सबैको त्यस्तै हो खर्च लाग्ने भनेको। अब त्यो जानिँदैन, अब कसै कसैको चाहिँ त्यस्तो बढी लाग्नु सक्छ। अब त्यो मृगौला अब फेर्नुपर्ने भयो भन्दैमाखेरि अब नआत्तिनु होला, खर्च कति लाग्ने भयो, केहीले नपुग्ने भयो, अब के गर्नु भनेर अब त्यसरी नआत्तिनु होला। थोरै खर्चमा पनि हुनसक्छ। अब प्राय मान्छेको कसै कसैको एका दुईको चाहिँ बढी खर्च लाग्न सक्छ, त्यस्तो देखेँ नि त मैले, थाहा पाएँ, देखियो, अब धेरै छन् क्या त्यहाँ।
हजुर, तपाईँहरूले यो आर्थिक जुन एउटा समस्या छ नि, आर्थिक एउटा पैसाको भनौँ न डाइरेक्टली भन्दा, यो पैसाको व्यवस्थापन चाहिँ कसरी गर्नुभयो तपाईँहरूले? जस्तो आफैले राख्नु भएको थियो या ऋणपान गर्नुभयो या कसरी म्यानेज गर्नुभयो?
अब जस्तै होइन, अब आर्थिक अवस्था त हाम्रो पहिलेदेखि नै कमजोरै हो, अब त्यसरी राखेको हुँदैन नि, अब बिरामी हुन्छ भोलिको दिनमा भनेर अब प्रायः राख्नेले त राख्छ नि, अब हुनेले त राखेकै हुन्छ, तर हामीसँग चाहिँ राख्ने पैसा कहाँबाट हुनु होइन, अब राखिएको थिएन। अब उहाँ श्रीमान पनि अब खाडी मुलुकमा जानुभएको, दुःख सुख चलाइराख्नु भएको थियो, अलिअलि पैसा पठाउनुहुन्थ्यो। म पनि सानोतिनो बिजनेस गर्थेँ, अब नानीहरू पढाउनु पर्ने, अब त्यस्तै त हो नि घर व्यवहार, अब खेतीपाती छैन होइन, अब जे जसरी भए पनि दुःख सुख चलिरहेको थियो। अब एक्कासी बिराम भइयो, एक्कासी बिराम भएपछि अब कहाँबाट हुने पैसा त, अब म त्यस्तो भएपछि अब सबैजनाले सहयोग गर्नुभयो। अब यताउति छर छिमेक गाउँघर अब टोल टोल, अब मेरा इष्टमित्रहरू दाजुभाइ दिदीबहिनीहरू आमा बुवा काका काकीदेखि लिएर अब ज्वाइँहरू, हाम्रो अब स्थानीय क्लबहरूले पनि गर्नुभयो, विभिन्न सङ्घ संस्था भयो उहाँहरूले पनि गर्नुभएको छ। जस्तै हाम्रै अब गाउँघरको दाजुभाइ दिदीबहिनीहरू विदेशी मुलुकमा गएर दुःख गरिरहनु भएको उहाँहरूले पनि गर्नुभयो, जे जति सक्दो गर्नुभयो। अनि जस्तै अब सहकारी संस्थाहरूले पनि अब गर्नुभएको छ। अरू मेरा इष्टमित्रहरूले एउटै नछोडी टोटली सबैजनाले, इष्टमित्रले त झन् धेरै गर्नुभयो, उहाँहरू नभएको भए त म अब यस्तो हुने पनि थिइनँ, बाँच्ने थिइनँ होला। त्यसपछि अरू अब देश विदेशमा रहनुहुने सबै दाजुभाइ दिदीबहिनीहरूले गाउँ गाउँ टोल टोल घर घर अब सहर गाउँ घर टोल सहरदेखि लिएर बजार सबै सबै सबैजनाले मलाई गर्नुभएको छ सहयोग। त्यसको लागि धेरै धेरै धन्यवाद। अब मैले पनि गर्नु पाऊँ त्यसरी नै सहयोग गर्नुपर्ने रहेछ भन्ने कुरा पनि थाहा पाइयो। अझै पनि सहयोग गर्दै जानुहोला।
तपाईँले आफ्नो श्रीमतीको लागि मृगौला दान गर्नुभयो नि त?
हजुर, मैले गरेको हो।
जस्तो तपाईँलाई मृगौला दिनुभन्दा अगाडि कस्तो मतलब डर लाग्ने हुन्छ नि एक किसिमको, या भाइ म पनि मर्छु या अथवा पछि गएर के अप्ठ्यारो होला भन्ने कि त्यस्तो के मनमा आयो कि?
होइन, त्यस्तो मलाई त्योभन्दा अगाडि त्यस्तो डर भन्ने केही लागेन। मलाई त मात्रै के लाग्यो भने अब मैले मेरो मृगौला चाहिँ श्रीमतीलाई दिएर चाहिँ श्रीमतीलाई बचाउनु पाऊँ भन्ने यतातिर लाग्यो र मलाई डर भन्ने एउटा पनि केही यस्तो मर्छु होला के हुन्छ होला भन्ने केही त्यस्तो लागेन। त्यही मलाई यति मात्रै कि अब श्रीमतीलाई मैले कसरी बचाउँ, भरे अब मेरो चेक जाँच गर्दा मिल्ने हो कि होइन भन्ने यति मात्रै डर भयो। तर त्यो किडनी निकालेर श्रीमतीलाई दिँदा म मर्छु होला के हुन्छ होला भन्ने मलाई डर लाग्यो।
किडनी फेर्नुभन्दा पहिला र अहिले किडनी ट्रान्सप्लान्ट गरिसकेपछिको तपाईँको शारीरिक अवस्थामा के भिन्नता देख्नुहुन्छ?
किडनी फेरिसकेपछि त पहिलेकै जस्तो हुन्छ, सन्चो हुन्छ, पहिले आफ्नै किडनी भए जस्तो अनुभव हुन्छ। त्यस्तो यो चाहिँ अर्काको लगाएको, पहिले चाहिँ मेरो थियो, पहिले म यस्तो थिएँ, अहिले म यस्तो भएँ भने जस्तो हुँदैन, एउटै हुन्छ, त्यस्तो केही फरक पर्दैन, पहिले जस्तो त्यस्तै हुन्छ। भित्र गर्ने काम, किडनीले गर्ने काम जुन लगाए पनि त्यो किडनी अब आफ्नै भएर बस्छ, त्यसले पहिले आफ्नो किडनीले जस्तो जे गरेको थियो त्यस्तै गर्छ, त्यस्तै सजिलो हुन्छ।
दबाईहरू चाहिँ कन्टिन्यू खाइराख्नुपर्छ। अब त्यसमा चाहिँ अब फलोअपमा गइराख्नुपर्छ। पहिला चाहिँ हप्ता हप्तामा बोलाउनुहुन्थ्यो, त्यस पछाडि 15 दिन, त्यस पछाडि अझै महिना दिन गर्दै अहिले 2 महिनामा बोलाउनु थालेको छ।
तपाईँहरू दुवैजनालाई या?
होइन, बिरामीलाई मात्रै हो। मलाई चाहिँ अब 6 महिनामा यस्तै गर्नु भनेको छ। अब बिरामीको चाहिँ अहिले 2 महिनामा जाने।
जस्तै त्यो त आफ्नो अवस्था हेरेर हुन्छ। अब कतिजना मान्छेहरू अपरेसन गरेपछि आफ्नो अवस्था एकदमै नाजुक भएपछि त्यो त्यस्तो बिरामीले फेरि अब अरू अरू त्यस्तै च्याप्दै लग्यो भने होइन, अब जस्तै अवस्था कमजोर हुँदै आउँछ त्यस्तै आइलाग्यो भने त कतिजना मेरो साथीहरू अपरेसन गरे पछाडि फेरि भर्ना भएर पनि बस्नुभएको छ उहाँहरू। अब आफ्नो अवस्था हेरेर मसँगै गर्नेहरू कति त्यतिखेरै पनि महिनामा मात्रै फलोअपमा जानेहरू पनि छन्, अब कति 15मा हप्तामा जाने पनि छन्। मलाई चाहिँ अब महिनामा 4 चोटिसम्म म गएको छु फलोअपमा। अब त्यसपछि चाहिँ आफू अब अलिक ठिक हुँदै हुँदै आफ्नो स्वास्थ्य ठिक हुँदै आएपछि 15मा 15 गर्दै महिना कसैलाई हो त्यस्तो गर्दै गर्दै अब अहिले चाहिँ 2 महिनामा बोलाएको छ। अहिले मलाई अब 2-2 महिना पारिदिएको छ, त्यस पछाडि अब 3 महिना गर्दै 5 महिना 6 महिनामा त्यस्तैमा फलोअपमा बोलाइरहेको छ, जानुपर्छ। दबाई चाहिँ अब 2टा 3टा चाहिँ बाँचुन्जेल खानुपर्छ, अरू दबाईहरू सुरु सुरुमा धेरै खानुपर्छ, त्यसपछि घट्दै घट्दै आउँछ। अनि अब स्वास्थ्य ठिक हुँदै गएपछि मृगौलाले राम्रो काम गर्नु थालेपछि पछि अब दबाई घट्दै जान्छ। अन्तिमसम्म चाहिँ बाँचुन्जेल खानुपर्ने दबाई चाहिँ 3टा हुन्छ, त्यो 3टा चाहिँ खाइराख्नुपर्छ।
अनि तपाईँहरू आजभोलि के गर्नुहुन्छ, के कामहरू गर्नुहुन्छ या घरमै बसिराख्नु भएको छ, के छ आजभोलि?
अहिले त हामी अब मेरो श्रीमती चाहिँ अहिले घरमै बस्ने काम हो। अब म चाहिँ हल्का एउटा सानो अब यसै बिजनेस लाइनमै छु अहिले, होइन। ए टाइम पास भन्दा पनि टाइम पास पनि अब नगरे पनि हुँदैन, त्यस कारणले म अहिले एउटा सानो बिजनेस लाइनमा।
लगभग हामी कार्यक्रमको अन्तिम अन्त्यमा आइसकेका छौँ। अन्त्यमा जाँदा जाँदै यो भिडियो हेर्ने दर्शकबिनलाई के भन्न चाहनुहुन्छ?
अब म के भन्न चाहन्छु भने अब यो रोग सर्वप्रथम त यो रोग कसैलाई नलागोस् भन्न चाहन्छु। यदि अब तपाईँहरूले अघि नै हेरिसक्नु भएको छ यो रोगको बारेमा, अब सबैजनालाई म के भन्न चाहन्छु भने यो रोग लाग्नबाट बच्नलाई धेरै ध्यान दिनुहोला, खानपानमा ध्यान दिनुहोला। अब जस्तै अब वर्षमा एकचोटि, अब थोरैमा भनेको वर्षमा एकचोटि चेक गर्नुहोला यो किडनीको। धेरै भनेको अब 6-6 महिनामा वर्षमा 2 चोटिसम्म गर्दा पनि पुग्छ, त्यहाँभन्दा धेरै गर्नु पर्दैन। चेक गर्नुहोला, त्यो चेकको लागि त्यही ब्लड र युरिन दिँदा पुगिहाल्छ, धेरै खर्च पनि लाग्दैन। सबैजनाले त्यति चाहिँ नटुटाइ गर्नुहोला। त्यसरी अब रोग लागेको पहिले नै थाहा पाइयो भने यो रोग लम्ब्याउन पनि सकिन्छ, दबाई पानी गरेर 10-15 वर्षदेखि लिएर 20 वर्षसम्म रोग लाग्यो अब एक्कासी थाहा पाउनु र पहिले नै थाहा पाउनुमा फरक छ, रोकथाम गर्नु सकिन्छ। 10 वर्ष 15-20 वर्ष भन्ने जानु भनेको यहाँ होइन, त्यो धेरै समय हो। त्यस कारणले गर्दा तपाईँहरूले धेरै ध्यान दिनुहोला, चेक गर्न चाहिँ नछुटाउनु होला। अनि अर्को कुरा खानुमा ध्यान दिनुहोला, खानपानमा। अरू त मैले अगाडि नै भनिसकेको छु। अनि अर्को कुरा के भन्न चाहन्छु भने अब म यस्तो हुँदाखेरि बिरामी हुँदा तपाईँहरूले सबैजनाले इष्टमित्र, गाउँघर, टोल छरछिमेक, मेरो स्थानीय क्लबहरू, सहकारी संस्थाहरू, विभिन्न सङ्घ संस्थाहरूले धेरै धेरै सहयोग गरिदिनु भएर म यहाँसम्म आइपुग्न सफल भएँ। तपाईँहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद।
तर्फबाट पनि अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि अब धेरै अब गाउँघर छरछिमेक टोल टोलले अब सहयोग गर्नुभयो, सङ्घ संस्था विभिन्न सङ्घ संस्थाहरूले पनि सहयोग गर्नुभयो र त्यसैले म भित्र मनदेखि नै सबैलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
दर्शकबिन, यहाँलाई हाम्रो विषयवस्तु कस्तो लाग्यो कमेन्ट गरेर प्रतिक्रिया दिन नबिर्सिनुहोला र यदि तपाईँ यस्तै अन्य अन्य भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।